नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा भारतीय राजदूतको लागि लस एन्जलसका नगर प्रमुख एरिक गार्सेटीलाई मनोनयन। अमेरिकाद्वारा हाइटीलाई सैनिक सहयोग गर्न अस्वीकार। अमेरिकाद्वारा 14 चिनिया कम्पनी थप प्रतिबन्ध सूचीमा। रुसी ह्याकरलाई अमेरिकाले कारबाही गर्ने। अमेरिकाले उपलब्ध गराउने 15 लाख खोप सोमबार बिहान काठमाडौँ आइपुग्ने। र अमेरिकामा दुई हप्तामा औसतमा कोरोना संक्रमण 52% वृद्धि, मृत्यु दरमा 28% कमी।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।
राष्ट्रपति जो बाइडेनले भारतीय राजदूतका लागि लस एन्जलसका नगर प्रमुख एरिक गार्सेटीलाई मनोनयन गरेको व्हाइट हाउसले बताएको छ। व्हाइट हाउसले शुक्रबार सबैभन्दा कडा कूटनीतिक पदमा सेवा गर्न उच्च श्रेणीका सहयोगीको छनौट गरेको छ। गार्सेटीको कंग्रेसमा अनुमोदन भएमा भारत पठाइनेछ, किनभने यो समयमा भारत कोरोना संक्रमणबाट ज्यादै प्रभावित भएको छ। अमेरिकाले हाइटीलाई सैन्य सहयोग गर्न अस्वीकार गरेको छ। हाइटीका राष्ट्रपति जोभेनेल मोइजको हत्यापछि हाइटी प्रशासनले यसको महत्त्वपूर्ण पूर्वाधार जोगाउन संयुक्त राज्य अमेरिकाबाट सैनिक सहायता मागेको थियो। यसको उत्तरमा अमेरिकाले हाइटी प्रशासनलाई हत्याको अनुसन्धानमा सहयोग पुर्याउने तर सैन्य सहायता भने नगर्ने जनाएको छ। शुक्रबार हाइटी पुलिसले मोइजलाई विदेशी आक्रमणकारीहरूको टोलीले मारेको थियो, जसमा पूर्व कोलम्बियाका सैनिकहरू थिए। पुलिस प्रमुख लिएन चार्ल्सले टोलीमा 26 कोलम्बियाली र 2 अमेरिकी आक्रमणकारी रहेको बताएका छन्। 8 शंकास्पद अझै फरार रहेका छन्। 2 अमेरिकी सहित 17 जना पक्राउ परेका छन्। बाँकी रहेका संदिग्धहरूलाई पुलिसले राजधानी पोर्ट ओ प्रिन्समा भएको एक भिडन्तमा मारिदिएका छन्। कोलम्बियाको सरकारले कथित टोलीका कम्तीमा 6 सदस्यहरू आफ्नो सेनाका रिटायर्ड सैनिकहरू हुन सक्ने बताएका छन्। अमेरिकी विदेश विभागले आफ्नो कुनै पनि नागरिकको पक्राउ परेको पुष्टि गरेको छैन। बुधबार बिहान केही बन्दुकधारीले राष्ट्रपति मोइजको निवास स्थानमा छिरेर गोली हानी हत्या गरेको थियो। अमेरिकी सरकारले शुक्रबार थप 14 चिनिया कम्पनीलाई व्यापार प्रतिबन्धको सूचीमा राख्ने निर्णय गरेको छ। सिन्च्याङ उइगुर क्षेत्रमा मानवाधिकार उल्लङ्घनमा उनीहरूको संलग्नता हुनुको कारण ती कम्पनीहरूलाई प्रतिबन्धको सूचीमा राखिएको एनएचके वर्ल्डले अमेरिकी वाणिज्य विभागलाई उद्धृत गर्दै सम्प्रेषण समाचारमा उल्लेख छ। धेरै चिनिया कम्पनीहरूले उच्च प्रविधि निगरानी प्रणाली प्रस्ताव गरेका कम्पनी पनि अमेरिकाको सूचीको हिस्सा भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकामा साइबर आक्रमण गर्ने रुसी ह्याकरहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको 1 घण्टा लामो टेलिफोन कुराकानीका क्रममा उनले भनेका छन्, मैले स्पष्टसँग उहाँलाई भनेको छु, यदि तपाईँको भूमिबाट अमेरिकामा साइबर आक्रमण हुन्छ भने हामी कारबाही गर्छौं। राज्यद्वारा प्रायोजित वा स्वतन्त्र जो भए पनि कारबाही गर्ने उनले बताएको दावी गरेका छन्। अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई उपलब्ध गराउन लागेको कोभिड-19 विरुद्धको खोप आगामी सोमबार काठमाडौँ आइपुग्ने भएको छ। अनुदान स्वरूप उपलब्ध गराउन लागेको कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन 15 लाख डोज खोप सोमबार बिहान काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभएको छ। शनिबार दिउँसो फेसबुक मार्फत डाक्टर भट्टराईले खोप उपलब्ध गराउन लागेको अमेरिकी सरकार र पहलकर्ताहरूलाई धन्यवाद दिएका छन्। साथै उनले थप खोप ल्याउने पहलमा सरकार निरन्तर लागिरहेको पनि जानकारी गराएका छन्। जोन्सन एन्ड जोन्सन एक डोज मात्र लगाए हुने खोप रहेको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 18,272 जना संक्रमित भएका छन्। यसैगरी कोरोना भाइरसबाट 224 जनाको मृत्यु भएको छ। विगत दुई हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 52% वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,06,198 जनाको निधन भएको छ भने दुई हप्तामा 28% मृत्यु दर घटेको छ। हाल अमेरिकामा 17,499 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन्। अस्पताल भर्ना हुनेको दर 4% वृद्धि भएको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,38,04,801 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47.8% रहेको छ भने प्रथम चरणको खोप मात्र लगाउनेको संख्या 55.3% पुगेको छ। अमेरिकामा हाल 2,92,22,972 जना कोरोना संक्रमितहरू निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको विद्रोही समूह तालिबानले अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाइप्रति प्रतिक्रिया जनाउँदै आफूले चाहेमा 2 हप्ताभित्र अफगानिस्तानलाई नियन्त्रणमा लिन सक्ने बताएको छ। रुस भ्रमणको लागि गएको तालिबानी प्रतिनिधि मण्डलका प्रमुख साहाबुद्दिन दिलावरले 14 दिनमै अफगानिस्तान कब्जा गर्न सक्ने बताएका हुन्। बिहिबार अफगानिस्तानमा तालिबानको बढ्दो प्रभाव बीच अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूलाई 3 लाख मजबुत अफगानी सुरक्षा बलमा भरोसा भएको बताएका थिए। उनले तालिबानले अफगानिस्तानका विभिन्न जिल्ला नियन्त्रणमा लिएको विषय खारेज गर्दै भनेका थिए, तालिबानसँग मात्र 75,000 लडाकु छन्, जसले अफगानिस्तानका 3 लाख सेनालाई टक्कर दिन असम्भव छ। पछिल्लो समय अफगानिस्तानबाट अमेरिका लगायत नेटोमा आबद्ध सेनाहरू स्वदेश फर्किएसँगै तालिबानले अफगानिस्तानमा हिंसा मचाउन सुरुवात गरेको छ। अब आर्थिक समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी अर्थव्यवस्थामा प्रतिस्पर्धा बढाउने लक्ष्यसहित व्यापक कार्यकारी आदेश जारी गरेका छन्। उनको उक्त कार्यकारी आदेशले ठूला ठूला प्रविधि प्रतिष्ठानहरूलाई लक्षित गरेको छ। उक्त कार्यकारी आदेशले अमेरिकी अर्थव्यवस्थामा प्रतिस्पर्धा बढाउने र जसका केही अंशहरू क्यालिफोर्नियाको सिलिकन भ्यालीका प्रतिष्ठानहरूलाई प्रयोग गर्ने प्रमुख रणनीतिलाई लक्षित गरिएको छ। आज म चाँडै कार्यकारी आदेशमा हस्ताक्षर गर्नेछु। कम मूल्यको वृद्धि गर्न, प्रतिस्पर्धालाई बढाउने, ज्याला बढाउने र सबैको लागि काम गर्ने अर्थतन्त्रतर्फ आफ्नो महत्त्वपूर्ण कदम चाल्नेछु, बाइडेनले व्हाइट हाउसमा भनेका छन्। यो कार्यकारी आदेशले विशेष ठूला प्रविधि प्रतिष्ठानहरू एमाजोन र फेसबुक लगायतकालाई धक्का पुग्ने अनुमान गरिएको छ। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, अगस्त 31 सम्म अफगानिस्तानबाट सबै सेना फर्काउने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा तपाईलाई कस्तो लाग्यो? ए एकदमै सकारात्मक, बी अफगानी जनताको निर्णय अधिकारको सम्बोधन, सी आतंकवादको अन्त्य गरेर मात्रै फर्काउनु पर्थ्यो। प्राप्त जनमत यस प्रकार छ। ए 55%, बी 15%, सी 30%। आजको लागि जनमतको प्रश्न यस प्रकार छ। अमेरिकाले हाइटीलाई सैन्य सहयोग गर्न अस्वीकार गर्नुलाई तपाई के भन्नुहुन्छ? ए सही कदम, बी सहयोग माग्नेलाई दिनु राम्रो हुन्थ्यो, सी आन्तरिक मामिलामा नछिरेकै राम्रो। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा भारतीय राजदूतको लागि लस एन्जलसका नगर प्रमुख एरिक गार्सेटीलाई मनोनयन। अमेरिकाद्वारा हाइटीलाई सैनिक सहयोग गर्न अस्वीकार। अमेरिकाद्वारा 14 चिनिया कम्पनी थप प्रतिबन्ध सूचीमा। रुसी ह्याकरलाई अमेरिकाले कारबाही गर्ने। अमेरिकाले उपलब्ध गराउने 15 लाख खोप सोमबार बिहान काठमाडौँ आइपुग्ने। र अमेरिकामा 2 हप्तामा औसतमा कोरोना संक्रमण 52% वृद्धि, मृत्यु दरमा 28% कमी। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।